Welcome to Dharan. 81 गए लगत्तै 2082 हामीले आउने तयारी गर्दैछौँ र त्यसैको लागि यो तपाईँहरूलाई स्वरूप आदि धरान विजयपुर हाम्रो हात्तीसार क्याम्पसबाट तपाईँहरूलाई आदि धरान देखाउँदैछु। हुन्छ, लु
ए यसो लस्करै बसौँ न त यहाँ।
ल ल।
नमस्कार, हामी चाहिँ नोबेल स्कुलको टिचर्स र आउँदै गरेको न्यु इयरको लागि ह्याप्पी न्यु इयर सबैलाई। अनि हाम्रो नोबेल स्कुलमा चाहिँ एडमिसन ओपन छ, आइदिनु होला धरान 11मा। Thank you.
अनि मिस, यो अब यो हाम्रो नयाँ वर्ष लाग्दा धरानको बारेमा प्रमोट मान्छेले गर्नु भन्दैछन् होइन, यहाँ घुम्न आउने व्यक्तिहरू अथवा कुनै संस्थाहरू यहाँ धरानको बारेमा त्यो के के घुम्नु र कस्तो कस्तो यताको एरिया लगायतका हाम्रो कल्चरहरू के कसो छ के भनिदिनुहुन्छ?
यस्तो हो, अब हाम्रो धरानमा चाहिँ सबै लोकालिटी कल्चरहरू भन्दा पनि कास्टहरू सबै मिसिएर बसेको छौँ नि त। अब जस्तै गुरुङ, राई, लिम्बू, अब साकेला भयो, बुद्ध जयन्तीहरू गुरुङले मात्रै मनाउने, राईले मात्रै मनाउने होइन। अब लोसारहरू भयो तामाङहरूले मात्रै मनाउने भन्ने छैन। यहाँ चाहिँ सबै मिलेर मनाउँछौँ। बाहिरबाट कोही टुरिस्टहरू आउनुभयो भने पनि कहीँ कतै भेट्यौँ भने पनि एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ भनौँ न। टेम्पल्सहरू छ, भिजिट गर्नुभयो भने यहाँ स्पेसली फुड्सहरू भयो, क्याफेहरू छ, अहिले झन् न्युएस्ट क्याफेहरू होइन थुप्रै लन्च भएको छ, आएर भिजिट गर्दा भयो।
धेरै धेरै
Local food try गर्नु।
friendly हजुर एकदमै मेनली
हामी चाहिँ त्यही भन्छौँ, हामी बाहिरबाट आउनुभयो चाहिँ लोकल फुड चाहिँ ट्राई गर्नु होला।
ल ल हस् त, धन्यवाद तपाईँहरू है। ल ल हस् त, हस् त,
हाम्रो नोबेल एकाडेमीमा आइदिनु होला है, एडमिसन खोलेको छ।
ल पक्कै पनि लु तपाईँहरूले को कसले हेर्नुभएको छ उहाँहरूले भनेको स्कुलमा
अनि नोबेल एकाडेमीको बारेमा भन्दै गर्नु पर्दाखेरि हाम्रो स्कुल चाहिँ एकदमै धेरै क्वालिफाइड टिचर्सहरू हुनुहुन्छ अनि त्यहाँको इन्भाइरोमेन्टहरू एकदम राम्रो छ। स्टुडेन्टलाई अब जुन कुरा रिक्वायर भएको कुराहरू चाहिँ एकदम राम्रो छ। अनि हामी चाहिँ हजुरहरूलाई के आग्रह गर्छौँ भने हाम्रो नोबेल एकाडेमी धरान 11मा हजुरहरूको बालबच्चालाई चाहिँ एडमिसन गराइदिनु भयो भने एजुकेसनमा धेरै नै राम्रो छ, गुणस्तरीय छ भन्न चाहन्छौँ। धन्यवाद।
ल हस् त, पक्कै पनि उहाँको स्कुलमा तपाईँहरू आएर भिजिट गर्नुहोला र तपाईँहरूको बच्चाको उज्जवल भविष्यको लागि यो स्कुल चाहिँ एकदम राम्रो छ। धन्यवाद। स्वागत छ तपाईँहरूलाई विजयपुर चोकमा र आउँदै गरेको 2082 को हार्दिकमय शुभकामना।
धरान 14मा पर्छ, विजयपुर चोकैमा छ हाम्रो। इन्डियन रेड क्रसदेखि माथि आउँदाखेरि विजयपुरको बस पार्कमा हजुरहरूले भेट्नु सक्नुहुन्छ।
अनि हजुरहरूले यो स्टार्ट गर्नुभएको चाहिँ कति भयो?
हजुर, हामीले यो स्टार्ट गरेको धेरै त भएको छैन, त्यस्तै 1-2 वर्ष जति हुन आँटिसक्यो। बिस्तारै ग्रो गर्दैछौँ, सानो सानो छ हाम्रो, अब बिस्तारै ग्रो हुँदैछ, सपोर्ट गरिदिनुहोस् न सबैजनाले।
अनि अब नयाँ वर्ष आउँदैछ, नयाँ वर्षको उपलक्ष्यमा के अब भन्नुहुन्छ आफ्नो उयोहरूलाई, दर्शकहरूलाई के भन्नुहुन्छ र तपाईँको कस्टमरहरूलाई, आउने अब कस्टमरहरूलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, केही नयाँ पाउनुहुन्छ। अरू क्याफेहरू जस्तै नै अब नर्मल ड्रिङ्कहरू पनि सर्भ गर्छौँ, तर त्यो साथसाथै हामीसँग केही नयाँहरू पनि छ, नयाँ कुराहरू पनि ट्राई गर्नु पाउनुहुन्छ। नयाँ ड्रिङ्कहरू पनि छ हामीसँग, नयाँ इन्ग्रेडियन्टहरू ट्राई गर्दैछौँ, बिस्तारै एक्सपेरिमेन्ट हुँदैछ, बिस्तारै बिस्तारै अझै राम्रो हुँदै जान्छ। सपोर्ट गरिदिनुहोस् न कृपया।
Welcome to 2082 visit Budha Subba. स्वागत छ तपाईँहरूलाई अहिले जाँदै गरेको र आउँदै गरेको 2082 सालमा धरान बुढा सुब्बामा घुम्न आउनुहोला यो। र हामीले 82 सुरु लगत्तै बुढा सुब्बा घुमेर आफ्नो धरानको प्रमोट गऱ्यौँ। आउँदो 2082 सालको शुभकामना दिँदै पञ्चकन्या मन्दिरमा यहाँलाई स्वागत छ। तपाईँहरूको मागेका भनेका कुराहरू पञ्चकन्या माताले पुरा गरून् भन्दै तपाईँहरू घुम्न आउनुहोला। Welcome to Panchakanya Mandir 2082 in Dharan.
मेरो पनि खिच्दैन यार, बरु हुँदै दुइटा त यहाँ।
यो तलतिरको त उयो पो होला होइन, के भन्छ?
सो अब उयो गरौँ न,
पानी झरेको छ कहाँ भन्दै।
ओहो, चौतारी चौतारी बन्ने ठाउँ स्थल खै त अब यता मासतिरतिर त केही छैन जस्तो छ, मान्छेहरू त छन् छन त। सोलुको मेला सोलुको पिण्ड
Welcome to Dharan. तपाईँहरूलाई अहिले जाँदै गरेको 81 र आउँदै गरेको 82 सालको सबै महानुभावहरूलाई शुभकामना। धरानको घुम्ने ठाउँहरू थुप्रै, धार्मिक स्थलहरू, घुम्ने पर्यटक स्थलहरू धरानमा थुप्रै भएको हुनाले तपाईँहरूले आउने 2082 साल मनाउनु लागि, घुम्नु लागि तपाईँहरू धरानमा आउनुहोला। र अघि मैले भने जस्तो धरानमा रमाइलो पार्कहरू लगायतका चिजहरू थुप्रै छन्। त्यही भएर तपाईँहरूलाई धरानले जुनसुकै ठाउँलाई पनि स्वागत र welcome गर्दछ। Welcome to 2082। के गरेको बुनु? के चलाएको हो? यसलाई के भन्छ हौ? लु भन त्यसलाई के भन्छ? हजुर, ढिक्की हो। किन यो ढिक्की चाहिँ हो ढिक्की भएको यो? के गर्नु लागि यो ढिक्कीको बनेको यो? के कुट्ने यसमा? ढुङ्गा? ए धान मात्रै कुट्ने हो? अरू चाहिँ के के कुटिन्छ? धान मात्रै कुट्ने हो कि अरू पनि? अरू पनि कुट्ने है? ल ल ल ल ल ल, हामी चाहिँ अब हामी त हेरेको हेरेकै गएको गएकै
हेरेको हेरेकै हामी चाहिँ यता यो संस्कृति पार्कमा घुम्नको लागि आएको थियौँ होइन। अब लगभग अब घुमिसक्यो, अब हिँड्दै त हिँडेको, अब यो पानी फेरि आउँदैछ।
घुम्न आएको, हिँड्दै हिँडेकै हिँड्दै अब पानी परेको परेछ होइन, गाह्रो छ,
निकै सुन्दर बनेको रहेछ संस्कृति।
बनिएको छ सुन्दर।
हुन त अब धरानको बासिन्दा नै परियो, घुम्नको लागि ठाउँ भेटिएन। यता पानी खानु पऱ्यो दाइ।
ल भाइले पानी खाँदैछ हेर है।
ल श्रम संस्कृति पार्क
आज चाहिँ त्यो शुक्रबार भए तापनि शनिबारको जत्तिकै जस यहाँनिर पर्यटकहरू चाहिँ एकदम धेरै हुनुहुँदो रहेछ होइन।
निकै मान्छेहरू आएका छन्, जत्तिकै मान्छेहरू।
ल ठिक छ, अब चाहिँ
श्रम संस्कृति पार्कमा टाइल्स पनि लगाएको छ यसरी। हामी चाहिँ
जस श्रम संस्कृति पार्क अझै बन्दैछ, धेरै पहिलाको भन्दा धेरै नै एकदम उयो भइसकेको छ, चेन्ज भइसकेको छ होइन।
बन्दैछ चेन्ज
स्टिल हुने काम जारी नै छ र जस एकदम राम्रो बनेको छ होइन। 2081 सकिन लागेको छ होइन, 2082 आउँदैछ है।
82, अब आउने बेला 82
2082 सालको सम्पूर्ण दर्शकवृन्दहरूलाई, दर्शकहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरू पनि एकचोटि अवश्य हाम्रो यस श्रम संस्कृति पार्क जुन चाहिँ धरान 13 मा अवस्थित छ त्यहाँ चाहिँ तपाईँहरू अवश्य पनि घुम्नका लागि एकचोटि आउनुहोला।
आउनु होला।
अवश्य तपाईँहरू निराश भएर फर्किनुहुने छैन है त। र यता देखाइदिनुहोस् न, यता यो बन्ने काम हुँदैछ।
हाम्रो यता हाम्रो कामहरू बन्नेहरू बन्दैछ, धमाधम बन्दैछ हाम्रो कामहरू यसरी।
जाउँ अगाडि गुटुङ पारेर तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एकदम धेरै पर्यटकहरू हुनुहुन्छ आज शुक्रबार भए तापनि र भोलि चाहिँ शनिबार है, शनिबार अवश्य योभन्दा धेरै नै यहाँनिर पर्यटकहरू हुने
भोलि धेरै मान्छे आउनेछन्, त्यही पनि आज शुक्रबारको दिन धेरै यहाँ घुम्ने मान्छेहरू आइसकेका छन्।
पर्यटकहरू हुनुहुन्छ। तल पनि यसरी नै खिच्छौँ होइन। यो चाहिँ यहाँको टिकट काउन्टर रहेको छ।
यो टिकट काउन्टर चाहिँ ठिकै छ नि, मैले माइक किनेको
माइक चाहिँ किन्न न त यसो गर्दा नि भइहाल्यो, टक्कसँग एउटा फोनले उयो गर्दै एउटा फोनले त्यसरी।
एउटा रेकर्डिङ
तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ यो चाहिँ रहेको छ हाम्रो श्रम संस्कृति पार्कको। यता देखाइदिनु अलिकति। हामी चाहिँ श्रम संस्कृति पार्क रोज गार्डन एरियादेखि अलिकति मासतिरपट्टिको यो गार्डन क्षेत्र रहेको छ। माइक चाहिँ अब यो यहाँ चाहिँ भरे हाल्नु पऱ्यो नि त।
ठिकै छ नि त।
एक दुईजनालाई सोध्दै पनि हिँड्नुपर्छ हौ दाजु, यत्तिकै त्यो फुकटै खिचेर हिँडेको जस्तो मात्रै भइरहेको, अनि पो अलि इन्ट्रेस्टिङ हुन्छ।
हामी आइसक्यो किन यता पारिपट्टि पनि आइज न।
कहाँदेखि आउनुभयो, यता त्यता कस्तो लाग्यो पार्क? र यो रहेको छ संस्कृति पार्कको रोज गार्डन, प्लास्टिक रोज गार्डन तपाईँहरूले दृश्यमा देखिराख्नु भएको छ।
श्रम संस्कृति पार्क हेरिवरी हामी फर्किँदैछौँ र सेवारो।
बाजे सेवारो, कतादेखि आउनुभयो बाजे?
हामी 16बाट नाति हौँ।
ए 16बाट आउनुभयो है।
हजुर हजुर।
पहिला पनि आउनुभएको थियो कि पहिलोपटक आइराख्नु भएको छ?
यो धेरै धेरै वर्ष दिनमा मात्रै आइयो।
ए अनि हजुरलाई यो पार्क कस्तो लाग्यो त?
होइन, एकदम पहिला त यो भारी बोक्ने ठाउँमाथि 7-6 जिल्ला बोक्ने ठाउँ, यो के अरे भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, सङ्खुवासभा, ताप्लेजुङसम्म नुन बोक्ने ठाउँ यही मासतिर।
हजुर हजुर।
तर अहिले त यो त एकदम एउटा परिवर्तन भएको महसुस गरियो, किनभने मान्छे पक्कै नै एउटा नेता चाहिँ बन्नुपर्ने रहेछ। किनभनेदेखि एउटा नेता एउटा हर्क साम्पाङले गर्दा यत्रो अहिले रमिता हेर्ने ठाउँ फुलबारी रमाइलो भएको महसुस गरेको छु नानी।
अनि बाजे यो कुरा नि एउटा कुरा, जुन यो कन्सेप्ट चाहिँ हर्क साम्पाङको,
हजुर, कन्सेप्ट त हर्क साम्पाङको नि अरू को निस्क्यो र? योभन्दा अगाडि पनि त नेताहरू थुप्रै थिए, एमाले थिए, कङ्ग्रेस थिए, यी विभिन्न माओवादी थिए, र पनि यस्तो के भनेदेखि संरचनाहरू आत्माबाट निस्केको थिएनन् कसैका।
तर के पो छ भन्दाखेरि नि, यो वडा न यो वडाको अध्यक्ष अथवा त्यो वडाको अध्यक्ष भन्नुभन्दा अब हामी एउटा मिडियाले थुप्रैलाई सोधेको छौँ होइन,
हजुर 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 हजुर
उहाँले भन्नुहुन्छ कि हर्क साम्पाङ आउनुभन्दा अगाडि होइन उहाँहरूले भन्नुभयो हामीले हर्क साम्पाङलाई साथ दियौँ, सघायौँ, यो कन्सेप्ट चाहिँ हाम्रो पनि थियो, हामीले पनि सहयोग गरेको। सुरुमा उहाँ मेयर हुनुभन्दा अगाडि कन्सेप्ट हामीले बनाएको र पछि उहाँ आएपछि उहाँले हाम्रो कन्सेप्ट अनुसार चाहिँ यो गरेको र यसमा यो कन्सेप्टमा हुनुमा हाम्रो पनि हात छ भनेर भन्छन्।
हजुर।
त्यसमा के भन्नुहुन्छ तपाईँ?
यो त अब जस्तै नेता त अब तिनजना नेतै नेता थिए, तर ऊ पनि म गर्छु कि भनेर आउनुभएको थियो र पहिलाको कन्सेप्ट त त्यो तिन दलकै थियो र पनि ऊ आएर चाहिँ अगाडि सरेर चाहिँ यो संरचना आत्माको सेवा कसो के गरेर चाहिँ यसरी हुन्छ भन्ने चाहिँ उहाँले अति नै नम्रता भएर यो सबै पार्टीसँग छिरेर पनि सबैको सहयोग अर्थबाट नै यो बनिएको बन्न छैन
यो बन्नु चाहिँ अब सबै कन्सेप्टमा बनिएको, तर उहाँको पालामा चाहिँ यो बन्ने हो नि त।
बनियो। हजुर हजुर
अनि अब यसमा हाम्रो यो पार्कमा प्रायः सबैको योगदान छ होइन, सबैको योगदान छ।
हजुर, छ
अनि हाम्रो यो माथि भित्ता यो देखाइरहेको यो भित्ता, यो भित्ता चाहिँ के छ?
हजुर।
यसो भित्तामा चाहिँ के भन्नु छ तपाईँको?
यो अब लाखे अलिक अरू आउनु गाडी आउँछ त्यो।
यो कसले बनाएको हो? होइन गाडीले के गर्नु?
यो बीपी कोइरालोको अब पैसा धेरै भए हुन त संरचना उनीहरूले नै बनाएको, ऊ त्यो साल सम्बत कति छ होइन, त्यहाँ हेर्नु जाँदैछु। र यो उहाँहरूले पनि यहाँनिर केही मात्रामा भविष्यमा यहाँ यस्तो पार्क हुन्छ कि भनेर यो भित्तालाई संरक्षण गरेर बीपी कोइरालोकै होला त्यो फोटो राखेको छ र उनीहरूले पनि भरसक चाहिँ गर्नु खोजेको थियो।
हजुर उहाँको गर्नु खोज्यो।
हजुर हजुर हजुर
अनि एउटा नि बाजे कुरा, अब यो कार्यकाल भनेको त यो हाम्रो नगरको कार्यकाल, वाडा कार्यकाल भनेको दुई कार्यकाल हो।
हजुर हजुर,
यो कार्यकाल गर्दै गर्दा एक कार्यकाल चाहिँ हाम्रो मेयर साहबको सिद्धि हो, सिद्धिनु आँटो होइन, भनौँ आधीको सिद्धिएको भने जस्तै हुन्छ।
सिद्धिनु ल सिद्धि। हजुर
अब अर्को कार्यकाल पनि होला, अब आउनुभयो भने उहाँहरूले गर्छु भनेर गर्नु होला, तर होइन किनकि अब कुनै पनि कार्यकाल खण्डमा एउटा मान्छेले गरेको अर्को मान्छेले भत्काइदिने हुन्छ किनकि उनीहरूको पावर त्यति हुन्छ होइन, अब उनीहरूको पावर अनुसार उनीहरूले गर्ने हुन्छ। अब यदि हर्क साम्पाङज्यूले, मेयर हर्क साम्पाङले यो कार्यकाल सकेर अर्को कार्यकाल सकेपछि यो चाहिँ अब यत्तिकै भइरहेको छ कि उहाँको रेखदेखमा भइरहेको छ कि कतै अर्को पार्टी आउँदै गर्दा उहाँहरूले कतै यो भत्काइदिने त होइनन्, यसमा के भन्नुहुन्छ?
होइन, यो भत्काउँदै हुँदैन नि, यो श्रम संस्कृति पार्क हो, जम्मैको श्रम परेको छ यसमा। यसको लागि यो जुन जुन सरकार आए पनि यसले संरक्षण गर्दै लानुपर्छ, नभए अर्को साल पनि हर्क साम्पाङले अब कस्तो जित्नु नजित्नु जनताको हातको कुरो होइन। त्यसकारणले यो जुन उसले जित्यो भने अझ राम्रो पार्छ, उसले यदि जितिएन भने पनि अर्कोले जिते पनि यो श्रम संस्कृति पार्कलाई अति राम्रो उज्यालो अझै बृहत गर्दै लानुपर्छ भन्ने मेरो मान्यता छ।
अनि भोलि केही भएर हर्क साम्पाङ कता जानुभयो अथवा कार्यकाल सिद्धिनुभयो अथवा कता बस्नुभयो, अरू ठाउँ बस्नुभयो भने यो त सुक्खा हुन्छ, यो जिम्मा चाहिँ कसले लिन्छ?
हजुर, जिम्मा त यो वार्डकोले लिनुपर्छ नि। यो 20 नम्बर होइन कि कति नम्बरको?
हजुर, कति नम्बर?
20 नम्बर हो। 20 नम्बरको वार्ड अध्यक्षले लिनुपर्छ, सदस्य छ त्यहाँ, वार्ड अध्यक्ष छ, उसले लिन्छ यो।
20 नम्बर, 20 नम्बर।
अब यो त्यसै छोड्नु त भएन। यस फुलबारी छ यहाँ, अब भोलि पर्सि काँक्रा फल्ला, फुल फल्छ, आम्बा फल्छ, ऊ त्यहाँनिर आँपहरू सम्पन्न फल्छ, मेवा फल छ, ऊ त्यहाँनिर थुप्रै बिरुवा देखेको छु होइन। त्यस कारणले यो उसको कार्यकाल सके तापनि वार्ड समितिले दिनुपर्छ यो 20 नम्बरको लागि भन्ने छ।
अनि त्यो त भयो भयो है।
हजुर
मैले भन्नु कारण चाहिँ कसो भन्दा चाहिँ अब उहाँहरूले यदि अब हामी गर्दैनौँ अथवा हामीलाई त्यो आवश्यक छैन भन्नु भने चाहिँ यहाँ जति श्रम साथी पार्कमा अथवा तपाईँहरूले हामीलाई डोनेसन गरेको पैसा दिएको होइन, हामीले यो बनाएको थियो भन्दा भन्दा यो त हाम्रो पनि कर्तव्य हो नि भनेको नि, हेर्ने भनेको क्या मैले चाहिँ होइन त।
हजुर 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 हजुर।
यो हामीले हेर्ने, हामीले यो हाम्रो पनि कर्तव्य हो हेर्ने होइन त।
यो त हेर्ने त सबैको कर्तव्य, संरक्षण गर्ने सबैको कर्तव्य। यो अहिले पो सुक्खा छ, अब बाढी आएर त्यहाँ भत्कायो भने सबैको कर्तव्य फेरि त्यो बनाउने छैन।
अनि लु अब आज धन्यवाद त्यसको लागि चाहिँ होइन।
हजुर हजुर,
अनि अब के हुन्छ भन्दाखेरि यो वर्ष 2081 जाँदैछ, अब केही दिनमा बयासी आउँदैछ र तपाईँहरू जति यहाँ आउने मान्छेहरूलाई हर्क साम्पाङ लगायतका यताका जति यहाँ सुरक्षा गर्ने निकाय हुनुहुन्छ र हाम्रो यहाँ श्रम गर्ने मान्छेहरू हुनुहुन्छ, उहाँलाई के सन्देश दिन चाहनुहुन्छ त?
जान्दैछ। हजुर छ छ। उहाँहरूलाई त अब यो के म भन्नु चाहन्छु भने उहाँहरूलाई त मेरो आत्माले देखेसम्म, आत्माले जानेसम्म धेरै धेरै उहाँहरूलाई यो श्रम गर्ने अगुवा हाम्रो हर्क साम्पाङज्यूलाई र श्रम गर्ने श्रमदाताहरूलाई म मुरी मुरी धन्यवाद दिनु चाहन्छु। यस्तो हुनुपर्छ, खास गरी यस्तो बनाउनु पर्छ। यस्तो बनाउनेहरूले चाहिँ पछि यी अहिले उहाँले ऊ पहिलाकोहरू ऊ के अरे ऊ त्यहाँनिर धुम्से नाम्लो बोकेर हिँडिराखेको छ, नानी बोकेर हिँडिराखेको छ। भविष्यमा त्यो श्रम गर्नेहरू र त्यो हर्क साम्पाङ पनि यस्तो पाएको ऊ त्यो मूर्तिहरू बनाउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
लु त्यो त भयो कि बाजे। अब के हुन्छ भन्दाखेरि हामीले अब यो अब धरानलाई पनि अलिकति विकास अथवा टुरिस्टको एरिया बनाउनु पर्ने हुन्छ।
हजुर
अब टुरिस्ट एरियामा चाहिँ अब धरानमा आउँदै गर है तिमीहरू, अथवा तपाईँहरूलाई यहाँ धरानमा घुम्न आउनु है भन्दाखेरि तपाईँ जनताको लागि के भन्नुहुन्छ त?
हजुर हजुर।
कसरी आओ धरान कसरी चाहिँ भन्नुहुन्छ त?
यो चाहिँ अब यो अब
स्वागत गर्नु पर्यो नि त।
स्वागत गर्दा त अब हामीले त के र एउटा मुखले र एउटा फुलले हामी स्वागत गर्छौँ। अब फुलबारी छन् होइन, फुलले हामी स्वागत गर्नु चाहन्छौँ।
अर्थात् के हुन्छ भन्दाखेरि हाम्रो धरानमा देवी देउता लगायतका घुम्ने चिजहरू, नदी नालाहरू र यहाँको भाषा संस्कृति एकदम राम्रो छ।
हजुर हजुर
र यताको ठुल्ठुलो होटल रेस्टुरेन्ट पहाडदेखि हाम्रो चारकोसी झाडीदेखि सहरदेखि लिएर इटरीसम्म देख्ने हाम्रो भ्यू टावरहरू अथवा हाम्रो यो पोइन्टहरू छ। सबैजनालाई बाजेको तर्फबाट सबै एकपल्ट धरानमा घुम्नु आउनु होला भन्न चाहनुहुन्छ होइन?
हजुर
ल त हस् त बाजे, धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
ल
तपाईँहरूलाई पनि धन्यवाद छ है। नानीहरू मिडिया नानीहरूले पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
हजुर,
तपाईँहरू चाहिँ कहाँ बस्नुहुन्छ यहाँ तल?
हामी यता धरानकै बासिन्दा।
बासिन्दा।
हजुर हजुर।
धरानकै बासिन्दा
म पनि यहीँ लेखना चोककै बासिन्दा। मेरो नाम चाहिँ सर्वदोज थलुङ हो।
ए
थलुङ। ए हामी चाहिँ तेयुङ, तेयुङ,
हजुर, त्यही ए लिम्बू लिम्बू
हजुर, लिम्बू।
तेयुङ, हजुर तेयुङ।
परिएछ। ल ल, तपाईँहरूले मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ है।
ल सेवारो बाजे, सेवारो सेवारो सेवारो
सेवा सेवा सेवा।
र भर्खरै मात्र उहाँ थियो धरानकै एक बासिन्दा बाजे हुनुहुन्थ्यो, उहाँले पनि आफ्नो केही प्रतिक्रियाहरू राखेर गइसक्नु भएको छ। र तपाईँहरूलाई दृश्यमा देखाइरहेका छौँ यहाँनिर पर्यटकहरू एकदम पार्क घुमिसकेर उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। जाउँ है, कता जाने? यता पनि खिच्नु। नमस्कार जीवन सर,
सेवारो।
पार्क घुमियो होइन त?
पार्क बराबर घुमियो, मजाले घुमियो।
कस्तो लाग्यो त अनि पार्क हाम्रो जीवन सरलाई चाहिँ?
Not bad, not bad.
Not bad है एकदम। र 2081 त सकियो लगभग लगभग होइन, अब 2082 आउँदैछ, के भन्न चाहनुहुन्छ त?
ल अब सकियो, आउँदैछ 2082 81 सिद्धिँदै गर्दाखेरि, अब 2082 आउँदै गर्दाखेरि सर्वप्रथम त 2082को मङ्गलमय शुभकामना सबैलाई, नेपालीलाई, एउटा सिङ्गल मात्रै होइन, एउटा जिल्ला मात्रै होइन, एउटा वाडा मात्रै होइन, सम्पूर्ण नेपाललाई र विदेशमा रहनुभएका जम्मैलाई 2082को शुभकामना।
हजुर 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 हजुर
फलोस् फुलोस् र प्रगति होस् र हाम्रो धरानमा देवी देउता बसेको ठाउँ एउटा पार्क हर्क साम्पाङ लगायतका अरू अरू दलहरूका नेताले पनि आफ्नो ठाउँमा उहाँहरूले यस्तो पार्कहरू बनाउनु भएको छ र सबैभन्दा राम्रो पार्क यहाँ छ, हाम्रो बुढा सुब्बा दन्तकाली यहाँ छ, भ्यू टावरहरू माथि छ।
हजुर हजुर हजुर
तपाईँहरू सब एकपल्ट आएर धरानमा यो साल घुमिदिनु होला, यहाँको तपाईँहरूले वातावरण भिन्नै देख्नुहुन्छ।
हजुर। ल धेरै धेरै धन्यवाद हजुरलाई।
ओके।
अब बुढापाकालाई त भइहाल्यो होइन, अब एक दुईजना यसो युवाहरूलाई अथवा भनौँ न भर्खर भर्खरकाहरूलाई सोध्नुपर्छ कहाँदेखि आउनुभयो, के गर्नुभयो भनेर। यताबाट खिचौँ न, खिच्ने हातै गल्ने रहेछ हौ पुरै। अलि यो गरौँ होला हौ खै,
फोटो
अलि लामो चाहिँ अलि राम्रो देखिने रहेछ क्या लामोबाट। ल अबि हाम्रो आन्टी हुनुहुँदो रहेछ। आन्टी सेवारो, घुम्न आउनुभयो तपाईँ पनि?
ऊ पर साथीहरू छ कि
ए चिन्नुभयो मलाई?
म इमन नि।
अझै हो त।
घुम्नका लागि आउनुभयो तपाईँ पनि?
साथीहरूसँग आएको, तिनीहरू चाहिँ घुम्छ भने कि मेरो पालो म चाहिँ बस्छु ल भनेर बदाम खाने किनेर आएको।
ए हजुर हजुर। ए अनि तपाईँ पहिला पनि आउनुभएको थियो कि यहाँनिर?
थुप्रैचोटि भयो त म आएको, थुप्रैचोटि भइसक्यो।
दोस्रोचोटि, दुईचोटि? ए थुप्रोचोटि भयो। ए कस्तो लाग्छ अनि तपाईँलाई यो पार्क?
पाहुनापात आयो यहीँ ल्यायो है, जो आए पनि यहीँ ल्यायो, त्यहीँ जाउँ न त हर्क साम्पाङमा भन्छ, यहीँ ल्यायो।
हजुर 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 हजुर।
फेरि आज आएको काठमाडौँबाट साथीहरू फेरि यहीँ ल्याउने अरे। मलाई वाक्क लाग्यो घुम्दा घुम्दा घुम्दा।
ए
अनि म चाहिँ एक ठाउँमा बस्छु।
ए ठिक छ ठिक छ। अनि अब यो 2081 को लगभग लगभग हामी अन्तिममा छौँ होइन, 2082 अब आउँदैछ, नयाँ वर्ष आउँदैछ होइन, के भन्न चाहनुहुन्छ त तमाम दर्शकहरूलाई?
ला म के भन्नु, सबैजनालाई सबभन्दा पहिला चाहिँ शुभकामना नयाँ सालको होइन।
हजुर हजुर
अब बाँचुन्जेलसम्म हाँसौँ खुसौँ होइन,
हजुर
नबिर्सिकन यहाँ चाहिँ जताबाट आए पनि हर्क साम्पाङकोमा चाहिँ आउनु है भनेर भन्न चाहन्छु।
हजुर।
यति भन्दै टुङ्ग्याउँछु।
ल हुन्छ, धेरै धेरै धन्यवाद आन्टी हजुरलाई।
ल त हवस् त, धन्यवाद।
अलिक जोगिएर यहीँ आउनु कारण चाहिँ के हो? अर्को अरू हो कि अरू वडामा छैन?
त्यही त सोध्नु पर्यो भने।
त्यो त सबैले त्यो त गरेको
अब त्यो ल त्यो
हो, बुझ्यौ के? त्यसो भन्नु नि, त्यसलाई भन्छ निष्पक्ष।
खतरा हेलो भाइ, कहाँबाट आयो तिमी?
हेलो, धनकुटा।
धनकुटाबाट? यो पार्क कसले बनाउनु भएको?
यो खै कसले बनाएको?
मान्छेले होला नि।
कस्तो लाग्यो भाइ पार्क? अनि ठिकै लाग्यो?
ठिकै।
कोसँग आउनुभयो त?
बाबा।
बाबासँग आउनुभयो है। ल ठिक छ।
तपाईँको च्यानलको नाम के हो?
मेरो च्यानलको नाम चाहिँ नोगेन अनलाइन टिभी छ ल, नोगेन अनलाइन टिभी है। ल हामी छौँ यहाँ एसटिएस रक गार्डनमा छौँ र तपाईँहरूले यहाँनिर दृश्यमा देख्न सक्नुहुन्छ पर्यटकहरू यहाँनिर फोटो सेसनको कार्य गरिराख्नु भएको छ। र आदरणीय दर्शकवृन्द, यति बेला हामी यस एसटिएस रक गार्डन भित्र प्रवेश गरिसकेका छौँ र तपाईँहरूलाई यो एसटिएस रक गार्डनको दृश्यहरू तपाईँहरूलाई क्रमशः रूपमा देखाउँदै जानेछौँ है त।
स्लोमा स्लो।
यसरी देखाउनु ल, देखाउनु त तपाईँ। मेरो त हातै दुख्ने रहेछ। राम्रो देख्दैन, तर म चाहिँ बोल्न चाहनेलाई चाहिँ बोल्न दिनुपर्छ जस्तो लाग्छ क्या, दिन्छु म त। जस्तै त्यो अघि बाजे आफै बोल्न खोज्यो नि त होइन,
हो, त्यस्तो दिने।
कोही कोही त जबरजस्ती गर्नु होइन म त।
हाम्रो यो पोखरीमा माछाहरू थुप्रै छ, तपाईँ देख्न सक्नुहुन्छ। यो माछा चाहिँ खानु मिल्दैन होइन, यो माछा चाहिँ यसो यसमा चाहिँ यसो हेर्नु लागि राखिएको हो। यो पानी अहिले धमिलो छ, यसको मतलब चाहिँ हाम्रो केही दिन अगाडि पानी परेको हुनाले त्यही धमिलो पानी अहिले यसो बनिएको होइन भने यो माछा चाहिँ हामी सङ्लो देख्न सक्छौँ।
गरेको यो एउटा सानो उयोको रूपमा राखेको अरे क्या।
हामीले यहाँ आउँदै गर्दाखेरि यसरी मन्दिर देख्न सक्छौँ।
यो बुढा सुब्बा होला सायद, यो
ठ्याक्कै हेर्दाखेरि चाहिँ हाम्रो यो
बुढा सुब्बाको सानो प्रतीक।
बुढा सुब्बाको प्रतीक, बुढा सुब्बा यस्तै छ है भनेर बनाइएको यो मन्दिर एउटा बुढा सुब्बाको प्रतीक मन्दिर राखिएको छ। यसमा कुनै पनि मानव व्यक्तिहरू आउनुभयो भने यो छर्लङ्गै यस्तै छ है बुढा सुब्बा भनेर हामीले यसरी देख्न सक्छौँ। यो हाम्रो भयो भित्रको देउता बस्ने माटोको ढिस्को र यता हाम्रो घन्टी भयो र हाम्रो धरान लेखिएको र हाम्रो झन्डा। अहिले पानी पर्ने आज जस्तो देखिन्छ, त्यही भएर अहिले काला बादलहरू छ। र यो चिल्ड्रेन पार्क केटाकेटी खेल्ने ठाउँ र यो चिल्ड्रेन पार्क भयो। यो चिल्ड्रेन पार्कमा केटाकेटीहरू मजाले खेल्दैछन्। नामै चिल्ड्रेन पार्क हो, त्यही भएर यहाँ केटाकेटीहरू रमाइलो गर्दै यता बसिरहेका छन्। ठुला मान्छेहरू पारी एरियामा उहाँहरू आफ्नो रमाइलो गर्दै। आज पानीको फोरा बिग्रिएको रहेछ, त्यही भएर यति साह्रो देखिएन।
ओ आइदैन, हिँड्छ। यहाँ बस्छस्? ओइ यहाँ बस्छस्? सबै क्या यहाँ बस्न त, अर्कोमा बस्न।
दाजु ओ माथि जाउँ हौ है, अगाडि अगाडि जाउँ। र यहाँनिर चाहिँ यो धरानदेखिको प्रतिमा रहेछ यहाँनिर। र यहाँनिरबाट यसो दृश्यहरू हेर्दाखेरि चाहिँ लगभग हाम्रो घुम्ने उयो चाहिँ सक्यो। अब हामी चाहिँ यहाँबाट यतातिर जाँदैछौँ। यहाँ चाहिँ के राखेको थिएछ हौ? यहाँ झाँक्री झाँक्री अरे। ए त्यहाँ मर्मतको काम चलिरहेको रहेछ है।
नमस्कार जम्मैलाई। अहिले रहिरहेको केही दिन मात्रै बाँकी छ, 2081 रहिरहेको छ र 82 आउनु लागि हाम्रो फ्यु मिनट एकदम मात्रामा कम्ती मात्रामा हाम्रो 2082 लाग्नु आँटेको छ र हामीले 81लाई बिर्सेर 82लाई स्वागत गर्दै गर्दाखेरि यो धरान बजारबाट तपाईहरुलाई भेटा छेउबाट देखाउँदै गर्दै धरान बजार देखाउँदै 2082लाई welcome गर्दछु र तपाईहरु सबै एकपल्ट यो धरान बजार घुम्न आउनुहोला। यो डाँडाबाट धरान बजार लगायतका चार कोसे झाडी र हाम्रो तल बजारमा अर्थात् जङ्गल पारी तुवालो लागेको हुनाले हामीले इटरी देखेको छैनौँ, होइन भने हाम्रो धरान बजारबाट इटरी छर्लङ्ग देखिन्छ भन्दै तपाईहरु धरान बजार घुम्न आउनुहोला। र यो भिडियो जतिले हेर्नुहुन्छ यो धरान बजारको भिडियो सबैतिर पुऱ्याइदिनु होला, सेयर गरेर र लाइक पनि गर्नुहोला। र यस्तै भिडियो हेर्नु लागि चाहिँ तपाईँले मलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गर्नु भन्दै आजको लागि नमस्कार, जय नेपाल, सेवारो, जय धरान।